यो टिममा जोइन हुनुभएका सम्पूर्ण विश्वासीगणहरू हुनुहुन्छ, हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि रुबेन दाजुलाई पनि एकदमै बेसी धन्यवाद दिन चाहन्छु। र यो बार बार यो टिममा जोडिराख्ने मौका मैले पाइराखेको छु। बार बार मैले विभिन्न सब्जेक्टहरूलाई लिएर आउने मौका पाइराखेको छु र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। यो टिमबाट धेरैजना प्रभुको दासहरूसँग यसरी जुम मार्फत भेट्ने मौका पनि मैले पाइराखेको छु र परमेश्वरलाई धन्यवाद होस्। हामीले यसलाई एक किसिमले यो हामीले अल्टरनेटिभ को रूपमा, अल्टरनेटिभ रूपमा भए तापनि हामीले यो सङ्गतिहरूलाई, परमेश्वरको वचनहरूलाई सुन्ने बुझ्ने अवसरहरू पाइराखेको छ। अनि यो फिजिकल उपस्थिति जतिको प्रभावकारी कतिको हुन्छ मलाई थाहा भएन, तर पनि हामीले यसरी यसलाई हामीले यसरी हेर्दै गर्दाखेरि चाहिँ यसले धेरै काम गरेको छ र परमेश्वरलाई यो सबै कुराहरूको लागि र यो व्यक्ति जसले यो बनाउने यो जुमदेखि लिएर विभिन्न कुराहरू बनाउने बुद्धि प्रभुबाट पाए, परमेश्वर ईश्वरबाट पाए, उनीहरूलाई पनि विशेष परमेश्वरले प्रशस्त रूपमा आशिष अझै दिएको हुन् भनिकन। र विशेष गरेर हामी आज फेरि पनि यो क्लासमा अगाडि बढ्नुभन्दा अगाडि रुबेन दाजुलाई धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै अघि विभिन्न कुराको वर्णन गरेर मेरो परिचय दिँदै हुनुहुन्थ्यो। तथापि यो सबै कुरा टिमवर्क हो, अघि हामी एउटा टिम नै छौँ। टिम बिना एक्लै व्यक्तिले केही पनि गर्न सक्दैन। अघि अनि स्कुलमा पनि टिम छौँ हामी, हाम्रो फार्महरूमा पनि टिम छौँ। त्यस पछाडि हामीले ट्रेनिङ सेन्टर, बाइबल ट्रेनिङ सेन्टरहरू पनि चलाउँछौँ, त्यहाँ पनि हामी टिम छौँ। अनि टिममा एउटा रेफ्रीको काम मात्रै म गरिराखेको छु, क्याप्टेनहरू अलग अलग हुनुहुन्छ कि बेला बेलामा होइन, रेफ्री जस्तो मात्रै हो म चाहिँ। अनि त्यस पछाडि अर्को नम्बरमा भन्ने हो भने त्यहाँनिर टिम म्यानेजर अर्कै छ, टिमको क्याप्टेन अर्कै छ, प्लेयर्सहरू अरू अरू हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि यसको सबै कुरा जस परमेश्वरलाई पहिलो र अनि अर्को जस चाहिँ म मेरो टिमलाई नै दिन चाहन्छु, जोहरूले चाहिँ एकदमै विश्वासयोग्यसँग उहाँहरूले काम गरिराख्नु भएको छ। र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। एउटा कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ एकजना प्रभुको दासले यसरी लेख्नु भएको मैले पढ्दै थिएँ, अनि one is too small to achieve greatness भनेर लेख्नु भएको रहेछ। हगि एकजना व्यक्ति चाहिँ साह्रै सानो हुन्छ अरे महानतालाई प्राप्त गर्नुको लागि। अनि कहिले पनि हामी एक्लै सफल हुँदैनौँ। इभन परिवारमा पनि श्रीमती र नानीहरूले साथ दिएन भनेदेखि त्यो बाउ एक्लै सफल हुन सक्दैन। अनि यदि कुनै परिवार सफल छ भनेदेखि बाउ एक्लैले त्यसको जस लिनु हुँदैन, र कुनै टिम सफल छ भने त्यहाँको टिम लिडर एक्लैले त्यसको जस लिनु हुँदैन। र हाम्रो त थुप्रो टिम छ, हगि त्यस थुप्रो टिमको म चाहिँ विशेष रूपमा त्यो टिम जसले लिड गरिराख्नु भएको छ त्यो टिम लिड गर्ने साथीहरूलाई, मेरो सङ्गीहरूलाई म विशेष रूपमा त्यसको सबै श्रेय र जस परमेश्वरलाई पहिलो र दोस्रो उहाँहरूलाई दिन चाहन्छु। अनि उहाँहरूले जसरी टिम मजाले प्ले गरिराख्नु भएको छ, उहाँहरूले प्ले गर्दै गरेको टिमको एक किसिमले मैले त नाक ठुलो पार्ने मात्रै मौका पाएको छु, तर परिश्रम गर्नेदेखि लिएर यसमा सबै कुराहरू फोकस गर्ने कुराहरू चाहिँ उहाँले गरिराख्नु भएको छ। र परमेश्वरलाई धन्यवाद दिन्छु यसरी विभिन्न जग्गाहरूमा प्रभुले मलाई यसरी मौका पनि दिइराख्नु भएको लागि। अनि आज I would like to thank the worship team. I heard that they are from Punjab, and may the Lord bless you with wonderful music and voice as you have led the worship. यदि तपाईँ त्यहाँ हुनुहुन्छ भने, अगर आप उधर हो तो परमेश्वर आपको बहुत बहुत आशीष दे और प्रभु आपको बहुत ऊंचे तक लेके जाए और प्रभु आपको सेवा में बहुत आशीष और बरकत दे। So I would like to wish you all the best and may the Lord bless you in all aspect of your life. Okay, परमेश्वरले तपाईँहरूलाई तपाईँको सबै क्षेत्रहरूमा आशिष दिउन् भनिकन पनि म विशेष कामना गर्न चाहन्छु। र विशेष रूपमा हामी आज परमेश्वरको वचनतर्फ हामी जानेछौँ र रविन्द्रजीले भने हामी कतिसम्म हुनसक्छ हामी पाठ पाठ गरेर परमेश्वरको राज्यको विषयमा हामी सुन्नेछौँ, सुन्ने कोसिस गर्नेछौँ। अनि यो के हो भन्दाखेरि चाहिँ मैले जे जानेको छु र तपाईँहरूलाई सिकाएको कुरा चाहिँ यो सबै परमेश्वरको राज्यको अन्तिम सत्य हो भन्न म चाहदिनँ, किनभने there is a vast अनि ग्रेटनेस अफ his kingdom. परमेश्वरको राज्यको चाहिँ एकदमै गहिराई र यसको एकदमै ठुलो एउटा सर्फेस छ र यो कुरा बुझ्दै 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 जानुपर्ने हुन्छ। अनि म I hope it will be foundational truth for your life. तपाईँहरूको जीवनको लागि एउटा फाउन्डेसनल ट्रुथ चाहिँ पक्कै पनि हुनेछ, so that you can go more deeper and wider and length and breadth.
अघि तपाईँ अझै गहिरो उचाइ लम्बाइ चौडाइमा तपाईँहरू वृद्धि हुनुहुनेछ भनिकन म आशा गर्न चाहन्छु। र हामी यति बेला परमेश्वरको वचन म तपाईँहरूको अगाडि खोल्न चाहन्छु। त्यो चाहिँ मत्तीको किताब, मत्तीको तपाईँहरूलाई मत्तीको पुस्तक 6 अध्यायको 9 देखि लिएर 10 सम्म, 9 र 10 मा पढ्नेछु। यहाँ यसरी लेखेको हामी पाउँछौँ। ओके, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस्। यहाँनिर प्रभुले प्रार्थना गर्न सिक्दा परमेश्वरको, प्रभु येशू ख्रीष्टको सेवाकाईको मेन उद्देश्य नै उहाँको फोकस चाहे प्रिचिङमा होस्, चाहे उहाँले सिकाउनु भएको प्रार्थनामा होस्, चाहे टिचिङमा होस्, he was must focus on the kingdom. Okay, उहाँ चाहिँ परमेश्वरको राज्यप्रति एकदमै बेसी फोकस हुनुहुन्थ्यो, एकदमै बेसी फोकस हुनुहुन्थ्यो। अनि यो किङडमको प्रायोरिटीको विषयमा, परमेश्वरको राज्यको प्रायोरिटीको विषयमा बताउँदै जाँदाखेरि चाहिँ पहिलो नम्बरमा प्रार्थना गर्दै गर्दाखेरि पनि पहिलो प्रायोरिटी भनेको परमेश्वर पितासँगको सम्बन्ध, दोस्रो प्रायोरिटी भनेको उहाँको नाउँ, तेस्रो प्रायोरिटी भनेको चाहिँ उहाँको राज्य भन्ने कुरा उहाँले हामीलाई सिकाउनु भएको छ। यो प्रायोरिटीको विषयमा इभन प्रार्थना र हाम्रो जीवनको प्रायोरिटी हेर्दाखेरि चाहिँ first priority is relationship or intimacy. यहाँ हाम्रो स्वर्गमा बस्ने पिता भन्ने शब्द प्रयोग गर्दा गर्दाखेरि चाहिँ यहाँनिर पिता र छोराछोरीको बिचको एउटा सम्बन्धको कुरा गरिराख्नु भएको छ परमेश्वरले। जुन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पिता भन्ने शब्द प्रयोग गराउँदै गर्नु हुँदाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई 100 कोस टाढोबाट परमेश्वरको काखमा लिएर राख्नु भएको छ। किनभने पुरानो नियमको सबै सन्तहरूले परमेश्वरलाई पिता भनेर पुकार गर्नुभएको थिएन। अनि त्यही भएको कारणले गर्दा येशू ख्रीष्टले चाहिँ पिता भन्ने शब्द प्रयोग गर्नुभयो। अनि यो पिता भन्ने शब्द आफै चाहिँ एउटा एन्टिमेसी अथवा घनिष्ठताको एउटा चिन्ह हो, घनिष्ठताको एउटा नाम हो र यसले आफन्नत्वको एकदमै नजिक र करिबीको एउटा सम्बन्धलाई जनाउँछ। अनि परमेश्वरको सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ यसले के जनाउँछ भन्दा intimacy is the first priority of God. परमेश्वरको सबैभन्दा प्रमुख एउटा प्राथमिकता चाहिँ इन्टिमेसी अथवा घनिष्ठताको सम्बन्ध हो भनेर। अनि प्रभुले प्रार्थनाको सुरुवात गराउँदाखेरि चाहिँ उहाँले चाहिँ सम्बन्धबाट सुरुवात गराउनु भएको छ। ओके, रिलेसनसिपबाट, it's not from the needs. हामी चाहिँ कतिपल्ट चाहिँ हाम्रो आवश्यकताबाट प्रार्थनालाई सुरुवात गर्छौँ, तर परमेश्वरले भन्नुभयो तिमीहरू चाहिँ आवश्यकताबाट होइन, तिमीहरूको प्रार्थनाको डाइनामिक्स चाहिँ सम्बन्धबाट सुरुवात हुनुपर्छ, अथवा जीवनको पनि प्रायोरिटी चाहिँ तिमीहरूको सम्बन्ध हुनुपर्छ। तिमीहरूको सबै क्षेत्रमा चाहिँ फर्स्ट प्रायोरिटी। ओके, जब मानिसहरूको बिचको सम्बन्धको कुरा आउँछ, जब परमेश्वरसँगको सम्बन्धको कुरा आउँछ, बर्तावको कुरा आउँछ, हामीले पहिलो प्रायोरिटी दिनुपर्ने चाहिँ इन्टिमेसी हो। इभन परिवारसँगको सम्बन्धमा पनि घनिष्ठता चाहिँ प्रमुख हुन्छ। ओके, कुनै पनि क्षेत्रमा मानिससँगको कुरा भयो अथवा परमेश्वरसँगको कुरा भयो, पहिलो चाहिँ घनिष्ठता हुन्छ। दोस्रो नम्बरमा चाहिँ त्यो सम्बन्धभित्र चाहिँ नाउँको एउटा महत्त्व हुन्छ। ओके, कुनै पनि घनिष्ठ सम्बन्धमा चाहिँ एकले अर्काको नाउँलाई के भन्छ प्रिजर्भ गर्ने कुरा हुन्छ। ओके, नाउँलाई प्रिजर्भ गर्ने कुरा हुन्छ। ओके, उहाँको नाउँको खातिर, ओके, परमेश्वरको पनि परमेश्वरसँग सम्बन्धमा पनि नाउँको खातिर चाहिँ हामीले परमेश्वरसँगको सम्बन्धलाई बचाइराख्नु पर्ने हुन्छ। नाउँ। अनि अर्को नम्बरमा नाउँलाई बचाइसकेपछि अर्को नम्बरमा विलसँग सम्बन्धित हुन्छ। विल, कसको विल त्यहाँनिर प्रबल हुन्छ त्यसैको राज्य त्यहाँनिर हुन्छ। सुन्नुहोस् है, अब यसको लागि परिवारमा पनि बाबुको विल बेसी त्यहाँनिर प्रबल भएको छ भने त्यो बाबुको राज्य छ। आमाको विल, आमाको इच्छा बेसी प्रबल छ भने त्यहाँ आमाको राज्य छ। छोराछोरीको इच्छा बेसी प्रबल छ भने त्यो छोराछोरीको राज्य छ त्यो परिवारमा। ओके, अनि अब तपाईँ र मेरो पनि यहाँनिर कुरा के हुन्छ भने चाहिँ प्रभुले तपाईँको राज्य आओस् र तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस् भन्ने शब्द चाहिँ त्यहाँ जोड्नु भएको छ। ठ्याक्कै जोडिहाल्नु भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको राज्य त्यहाँ छ कि छैन भन्ने कुरा चाहिँ परमेश्वरको इच्छा पुरा भएको छ कि छैन भन्ने कुरासँग सम्बन्धित हुन्छ। ओके, परमेश्वरको राज्य चाहिँ उहाँको इच्छा पुरा हुनुसँग सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर म तपाईँलाई के भन्नु खोजिराखेको छु भने परमेश्वरको प्रायोरिटीमा, the in priority of God in our life, हाम्रो जीवनमा परमेश्वरले प्रायोरिटी अथवा त्यसलाई के भन्नु, के भन्छ, यसको कुन कुरालाई बेसी महत्त्व दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले महत्त्वको हिसाबले तपाईँले चाङ लाउँदै जानुभयो भने, राख्दै जानुभयो भने चाहिँ पहिलो चाहिँ सम्बन्ध, दोस्रो उहाँको नाउँ, तेस्रो चाहिँ उहाँको राज्य भनेर हामीले बुझ्नुपर्ने हुन्छ। Okay, third priority is the kingdom of God. भन्नुको मतलब थर्ड भन्नुको मतलब चाहिँ त्यो लिस्ट प्रायोरिटी हो अथवा कम्ती प्रायोरिटी हो भन्नु खोजेको चाहिँ होइन। अघि किनभने यो दुईटा कुरा छैन भनेदेखि चाहिँ होइन, सम्बन्ध र उहाँको नाउँ चाहिँ सही तरिकाले प्रिजर्भ भएको छैन भने चाहिँ त्यहाँनिर के हुँदैन भन्दाखेरि चाहिँ त्यहाँ उहाँको राज्यको सवाल उठ्दैन। है, जबसम्म राजाको नाउँ र राजाको एउटा सम्बन्ध, राजासँगको सम्बन्ध छैन, त्यहाँनिर राज्यको अवधारणा छैन। अघि राज्यको अवधारणा हुँदैन। परमेश्वरले राज्य ल्याउनु, यसको मतलब चाहिँ यो परमेश्वर आफ्नो राज्य चाहनुहुन्छ, तर दुईटा कुराको आधारमा रहेर, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ घनिष्ठताको आधारमा रहेर, अनि अर्को नम्बरमा चाहिँ उहाँको नाउँको प्रिजर्भेसनको आधारमा रहेर चाहिँ उहाँले आफ्नो राज्यलाई ल्याउन चाहनुहुन्छ। अब यहाँनिर म तपाईँहरूको बिचमा परमेश्वरको राज्यको कुरा गर्दै जाँदाखेरि म के बताउन चाहन्छु भन्दाखेरि सबैभन्दा पहिलो सुरुवात गर्दै गर्दाखेरि चाहिँ राज्य भनेको के हो भन्ने कुरा अलिकति म त त्यहाँबाट जान चाहन्छु। कतिजना यसो भन्छ डेफिनेसन अथवा मिनिङको कुरा पनि हामी गर्न चाहन्छौँ। कतिपल्ट म सामान्य रूपमा तपाईँले हेर्नुभयो भने ग्रिकमा चाहिँ राज्यलाई चाहिँ बसेलिया भन्ने शब्द प्रयोग गरिएको छ। बसेलिया जसको अर्थ किङडम अथवा डोमिनियन हुन्छ, अथवा प्रभुत्व, राज्य अथवा प्रभुत्व, कुनै पनि व्यक्तिको प्रभुत्व हो कि भन्ने कुराबाट चाहिँ राज्यलाई व्याख्या गरिएको छ। अनि सामान्य रूपमा राज्य भनेर हामीले बुझेको कुरा चाहिँ के हो, राज्य किङडम भन्ने कुरा बुझेको चाहिँ के हो भन्दाखेरि चाहिँ piece of land where people and property with people and property where someone rules outwardly. राज्य भन्ने शब्द चाहिँ मानिसहरूको भाषामा किङडम भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, यो चाहिँ एकजना व्यक्तिले, सुन्नुहोस् है, ग्रुप अफ पिपुलले होइन, एकजना व्यक्तिले राज्य गरेको, सांसारिक भाषामा राज्य गरेको यस्तो भूभाग अथवा ठाउँ हो कि त्यसलाई चाहिँ हामी राज्य भन्छौँ अथवा किङडम भन्छौँ। युनाइटेड किङडम भनेर भनेछ, त्यहाँनिर राजाले चाहिँ राज्य गरेको, एकजना व्यक्तिले राज्य गरेको छ अथवा राजाले राज्य गरेको ठाउँलाई, जुन ठाउँ अथवा मानिसहरूको समूहलाई चाहिँ राज्य भन्ने चलन छ। जुन चाहिँ कस्तो भन्दाखेरि चाहिँ सांसारिक हिसाबमा चाहिँ बाहिरी तौरबाट मात्रै उनीहरूले राज्य गर्न सकेको हुन्छ हो कि आफ्नो हुकुमत इच्छा भए पनि नभए पनि बाहिरी तौरबाट चाहिँ राजाको हुकुम मान्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामी राज्य भनेर बुझेका हुन्छौँ है। एउटा यस्तो मानिस र सम्पदा सहितको भूभाग जहाँ बाहिरी तौरबाट कसैले भन्छ, कसैहरूले होइन, कसैले राज्य गरेको हुन्छ, समवन हो कि कसै न कसैले राज्य गरेको हुन्छ। अब हामीले आत्मिक तौरबाट हामीले राज्यलाई बुझ्ने हो भने चाहिँ के हो भन्दाखेरि चाहिँ group of people where God rules है इन एन्ड आउट। यस्तो मानिसहरूको समूह अथवा सबै वस्तुहरू जसलाई परमेश्वरले चाहिँ भित्री अनि बाहिरी रूपमा नै राज्य गर्नुभएको हुन्छ भनेर मैले यसरी लेखेको छु। परमेश्वरले चाहिँ भित्री र बाहिरी यस्तो मानिसहरूको समूह र सम्पदा हो जहाँ चाहिँ परमेश्वरले चाहिँ बाहिरी र भित्री दुवै तौरबाट चाहिँ राज्य गर्नुभएको हुन्छ। अथवा अर्को शब्दमा भन्ने भने अहिले हामीले हाललाई यहाँनिर बुझ्ने भने चाहिँ मानिसहरूको झुन्डलाई मात्र बुझे पनि हुन्छ, किनभने प्रकाशित वाक्य 5:10 यसरी लेखेको हामी पाउँछौँ। प्रकाशित वाक्य 5:10 तपाईँहरूको अगाडि म लान चाहन्छु। प्रकाशित वाक्य यसरी लेखेको हामी पाउँछौँ, अब तिमीहरूलाई हाम्रा परमेश्वरको निम्ति राज्य र पुजारी हुने तुल्याउनु भयो, तिनीहरूले पृथ्वीमाथि राज्य गर्दछन्। तिनीहरूले पृथ्वीमाथि राज्य गर्दछन्। सुन्नुहोस् है, यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ परमेश्वरको डेफिनेसनमा चाहिँ मानिसहरू चाहिँ राज्य हुन् यो पृथ्वीको हिसाबमा। तर त्यो राज्यले चाहिँ फेरि जुन राज्य भएको छ परमेश्वरको राज्य भएका मानिसहरूले चाहिँ फेरि पृथ्वीमा चाहिँ राज्य गर्दछन् भनेको छ। यसको अर्थ यो हुन्छ कि परमेश्वरको डेफिनेसनमा चाहिँ राज्य भनेको चाहिँ त्यो हो कि मानिसहरूको समूह जसले चाहिँ परमेश्वरले चाहिँ त्यो मानिसहरूमाथि राज्य गर्छ अनि त्यो मानिसहरूले चाहिँ फेरि पृथ्वीमाथि राज्य गर्छ। ओके, परमेश्वरले चाहिँ मानिसमाथि राज्य गर्नुहुन्छ अनि मानिसले चाहिँ पृथ्वीमाथि राज्य गर्नुहुन्छ। त त्यो मानिसले चाहिँ जुन मानिसमाथि परमेश्वरले राज्य गर्नुभएको छ त्यो मानिसहरूले चाहिँ अब फेरि पृथ्वीमाथि राज्य गर्छन् भनेर प्रकाशित वाक्य 5:10 लेखेको हामी पाउँछौँ। र अब हामीले म यसरी तपाईँहरूलाई भन्दै गर्दाखेरि चाहिँ केही टाइप्सहरू है, राज्यको केही टाइप्सहरू छ पृथ्वी, हामीले यसो जानेको केही कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु। जस्तो हामीले सुनेका छौँ मोनार्की भनेर हामी भन्छौँ, जसलाई चाहिँ राजतन्त्र भन्छौँ, हो कि मोनार्की भनेर राजतन्त्र भन्छौँ। अर्को नम्बरमा डेमोक्रेसी भन्छौँ, प्रजातन्त्र, हो कि। अनि अर्को नम्बरमा चाहिँ अहिले प्रजातन्त्रको पनि अझै मोडर्न फर्म भनेर हामीले भन्छौँ, फेडरलिजम भनेर भनेका छौँ, गणतन्त्र अथवा सङ्घीयता, सङ्घीय राज्य भनेर पनि हामीले अहिले भर्खर भर्खर नेपालमा हामीले प्र्याक्टिस गरिरहेका छौँ, हो कि, जसलाई चाहिँ फेडरलिजम भन्छ। अनि अर्को नम्बरमा चाहिँ अटोक्रेसी भनेर पनि सुन्नुभएको होला, जसलाई चाहिँ एकजना व्यक्तिहरूले, एउटा सामन्तहरूले कुनै एकजना व्यक्तिद्वारा, तर ऊ राजा त होइन, तर पनि एक के भन्छ एकतन्त्र हो कि अटोक्रेसी, एक कल्चर, एक्लै आफ्नो बुद्धिमा चलाउने कतिवटा राज्यहरू हुन्छ, हो कि, जहाँनिर चाहिँ एउटा संसारको शासकहरूले चलाइराखेको छ, हो कि। म देशको नाम भन्न चाहदिनँ, तथापि एकजना त्यस्तो किसिमको राज्यहरू पनि छ जसलाई चाहिँ एकलतन्त्र भन्छ, एकतन्त्रीय शासन भन्छ, त्यो कुरा गर्छ। तर परमेश्वरको राज्यलाई चाहिँ हामीले यसरी धेरै प्रभुको जनहरूको डेफिनेसन आधारमा चाहिँ यसलाई अथवा बाइबलीय आधारमा चाहिँ के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ हामी थियोक्रेसी भन्छौँ, हो कि। तर यहाँनिर यो चाहिँ झनै झनै राजतन्त्रसँग मिल्छ, तर यहाँ चाहिँ राजा चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ, हो कि। King is God himself, परमेश्वर चाहिँ राजा हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई हामीले गड्स किङडमलाई चाहिँ हामीले थियोक्रेसी अथवा ईश्वरतन्त्र भन्छौँ, हो कि। परमेश्वर त्यहाँनिर राजा हुनुभएको हुन्छ। अनि जहाँ चाहिँ सुन्नुहोस् है, यहाँ न त पास्टरको, न विश्वासीको, न कमिटीको, तर परमेश्वरको इच्छा चाहिँ प्रमुख हुन्छ। सुन्नुहोस् है, यहाँनिर चाहिँ पास्टरको इच्छा पनि प्रमुख हुँदैन, विश्वासीको इच्छा पनि प्रमुख हुँदैन, कमिटीको इच्छा पनि प्रमुख हुँदैन। यहाँ चाहिँ खास किङडममा चाहिँ परमेश्वरको इच्छा प्रमुख हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा मण्डलीमा सुन्नुहोस्, एउटा मण्डलीभित्र र एउटा व्यक्तिको जीवनमा कसको इच्छा प्रबल छ भन्ने कुराले त्यहाँ कसको राज्य छ भन्ने कुरा चाहिँ के हुन्छ, चाहिँ प्रमाणित हुन्छ। यदि त्यहाँनिर एकजना व्यक्तिको हो कि मनुष्यको रूपमा एकजना पास्टरले त्यहाँनिर हुकुमत चलाएको छ भनेदेखि त्यो चाहिँ एक किसिमको एकतन्त्रीय शासन जस्तै हो, त्यहाँ थियोक्रेसी हुँदैन। अनि त्यहाँनिर विश्वासीको, सबै विश्वासीको हुकुमत चल्छ भने त्यो चाहिँ डेमोक्रेटिक भयो त्यो चर्च, हो कि। अनि डेमोक्रेटिक खालको भयो। अनि अर्को डेमोक्रेटिक भनौँ अथवा कमिटीको चल्छ भने पनि यसलाई हामी डेमोक्रेटिक भन्नुपर्छ है कि। डेमोक्रेटिक कमिटीहरूले चल्ने अथवा विश्वासीहरूले चल्ने त्यो डेमोक्रेटिक पाराको चर्चहरू भन्नु। तर बाइबलमा वास्तवमा हाम्रो वास्तविक एउटा लक्ष्य चाहिँ, वास्तविक उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ 100% 100% परमेश्वरको इच्छा पुरा भएको मण्डली चाहिँ छ भनेदेखि चाहिँ त्यो चाहिँ परमेश्वरको राज्यतर्फ बढ्दै गरेको मण्डली हो। अनि यस्तो 100% त हुन सम्भव छैन। यो 100% हुनुको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ पास्टर स्वयंले पनि, विश्वासी स्वयंले पनि, कमिटीहरू स्वयंले पनि परमेश्वरको इच्छामा आफ्नो जीवन समर्पित गर्दै गरेको छ भनेदेखि चाहिँ अटोमेटिकली हेर्दाखेरि पास्टरले चलाएको जस्तो देखे तापनि, हेर्दाखेरि कमिटीले चलाएको जस्तो देखे तापनि, हेर्दाखेरि विश्वासीहरू सबै मिलेर चलाएको जस्तो देखे तापनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ थियोक्रेटिक हुँदै जान्छ, परमेश्वरको राज्यतर्फ ढल्किँदै गरेको हुन्छ। किनभने उनीहरूको आफ्नो इच्छा अभिलाषा प्रमुख हुँदैन, परमेश्वरको वचन प्रमुख हुन्छ, परमेश्वरको आत्माको अगुवाई प्रमुख हुन्छ र परमेश्वरको एउटा प्रिन्सिपल चाहिँ प्रमुख हुन्छ। ओके, त्यतिखेर हरेक मान्छेले चाहिँ यतिखेर यो चाहिँ परमेश्वर ख्रीष्ट येशूको जस्तै मन भएर उनीहरूले सोच्न थालेको हुन्छ। जब त्यहाँनिर परमेश्वरको कुरा आउँछ, सबैजना व्यक्तिहरू एकमत हुन सुरु गरिसके पश्चात चाहिँ त्यस्तो किसिमको ढाँचा भएको कुनै मण्डली छ भनेदेखि, ओके, जब आफ्नो आफ्नो इच्छाहरूलाई, आफ्नो आफ्नो घमण्डहरूलाई, आफ्नो आफ्नो चाहनाहरूलाई, आफ्नो आफ्नो दर्शनहरूलाई परमेश्वरको इच्छाको अगाडि सबैले समर्पण गर्ने किसिमको मण्डलीहरू हुँदैछ भनेदेखि चाहिँ त्यो मण्डली चाहिँ किङडमतर्फ बढिराखेको मण्डली हो, परमेश्वरको राज्यलाई आउनु दिँदै गरेको मण्डली हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र म तपाईँलाई यति बेला म केही कुरा अगाडि बढ्दै जान्छु, यसको विषयमा हामी अझै पछाडि स्लोली बिस्तारै यो कुरालाई हामी बुझ्दै जान चाहन्छौँ। ओके, सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म तपाईँलाई परमेश्वरको राज्यको टाइप्सहरू विषयमा बताउन चाहन्छु। पहिलो number, types of God's kingdom, परमेश्वरको राज्यको केही प्रकारहरूको विषयमा अलिकति म तपाईँलाई बताउन चाहन्छु। परमेश्वरको राज्यको प्रकारहरू चाहिँ एक किसिमले भन्दा परमेश्वरले चाहिँ दुई किसिमले परमेश्वर यहाँनिर परमेश्वरले पृथ्वीमा राज्य ल्याउनुको लागि दुईवटा किसिमको राज्यहरू उहाँले स्थापित गर्नुभएको छ। त्यो राज्य चाहिँ के हो भन्दा पहिलो नम्बरमा चाहिँ स्पिरिचुअल किङडम, आत्मिक राज्य, र अर्को नम्बरमा चाहिँ फिजिकल किङडम अथवा भौतिक राज्य अथवा दृश्य देखिने किसिमको राज्य। एउटा चाहिँ अदृश्य राज्य भयो, एउटा चाहिँ दृश्य राज्य हो कि। परमेश्वरले चाहिँ सुन्नुहोस् है, परमेश्वरको अल्टिमेट गोल भनेको चाहिँ दृश्य राज्य नै हो, देखिने किसिमको राज्य नै हो।
तर परमेश्वरले सुरुवात गर्नु हुँदाखेरि चाहिँ अदृश्यताबाट सुरुवात गर्नुभएको छ, अघि अदृश्य राज्यबाट सुरुवात गर्नुभएको छ। अघि म तपाईँलाई अदृश्य राज्यको विषयमा के कुरा बताउन चाहन्छु। पहिलो नम्बरमा God's promise and ultimate goal for kingdom is physical or visible to everyone, and his spiritual kingdom is the preparation or step to the kingdom, that kingdom. मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको अल्टिमेट गोल, परमेश्वरको अन्तिम उद्देश्य चाहिँ के हो भन्दाखेरि सबैको अगाडि देखिने राज्य नै हो। तर त्यो देखिने राज्यसम्म पुग्नको लागि चाहिँ परमेश्वरले चाहिँ अदृश्य राज्यबाट अथवा भित्र राज्यबाट सुरुवात गर्नुभयो। भित्री कुराहरूबाट परमेश्वरले सुरुवात गर्नुभयो, अदृश्यता ठाउँबाट परमेश्वरले आफ्नो राज्य सुरुवात गर्नुभयो। अनि अर्को कुरा हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि चाहिँ when God's visible kingdom appears, all other kingdom collapse. जब परमेश्वरको देखिने राज्य प्रकट हुन्छ तब सबै अरू राज्यहरू चाहिँ के हुन्छ, कल्याप्स हुन्छ अथवा खतम हुन्छ, डिस्ट्रोय हुन्छ। जब परमेश्वरको देखिने राज्य प्रकट हुन्छ अरू सबै राज्यहरू चाहिँ खतम भएर जान्छ, डिस्ट्रोय भएर जान्छ। अर्को महत्त्वपूर्ण कुरा मैले तपाईँलाई बताउन खोजेको चाहिँ के भने when there is only the spiritual kingdom, other kingdom exists and always have competition or war. सुन्नुहोस् है, जबसम्म यो आत्मिक राज्य रहिरहन्छ, सुन्नुहोस् है, आत्मिक राज्यको समयमा चाहिँ अरू राज्यहरू पनि रहिरहेको छ। अनि त्यहाँभित्र चाहिँ के हुन्छ भन्दा एक किसिमको कम्पिटिसन, कम्पिटेटिभ हुन्छ। ओके, त्यहाँनिर एक किसिमको आत्मिक राज्यभित्र पनि सुन्नुहोस् है, आत्मिक राज्यभित्र नै युद्ध भइरहन्छ। आत्मिक राज्यभित्र सुन्नुहोस् है, फिजिकल राज्यसँग त होइन, तर आत्मिक राज्यसँग चाहिँ एउटा वार भइरहन्छ, लडाइँ भइरहेको छ। किन भन्दाखेरि चाहिँ फिजिकल्ली त्यो राज्य एपियर नभइन्जेलसम्म चाहिँ अरू राज्यलाई पनि परमेश्वरले रहन दिनुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ परमेश्वरको अन्धकारको राज्यसँग चाहिँ यो ज्योतिको राज्य चाहिँ जहिले पनि लडाइँमा सहभागी भइराखेको हुन्छ। इभन हाम्रो आफ्नै राज्य पनि सुन्नु चाहिँ एकछिनको लागि चाहिँ तपाईँ र मलाई परमेश्वरले खासमा राज्य गर्नुको लागि बोलाउनु भएको हो। यहाँनिर अघि तपाईँलाई मैले भने उत्पत्तिको किताब, यसरी प्रकाशित वाक्य 5:10 तपाईँलाई मैले भने तिनीहरूले चाहिँ पृथ्वीमाथि राज्य गर्नेछन् भनेको छ। परमेश्वरले राम्ररी विचार गर्नुहोस्, परमेश्वरले चाहिँ राज्य हामीलाई के हुनु अधिकार गर्नुको लागि हो कि त्यसलाई अधिकार गर्दै जाऊ, बसमा पार्दै जाऊ भनेको छ। तर तपाईँले राम्ररी पढ्नुभयो भने त्यहाँ चाहिँ बसमा पार्ने कुराहरू चाहिँ मानिसहरू होइन। परमेश्वरले बसमा पार्नु भएको चाहिँ घस्रिने चिजहरू हो कि, त्यहाँदेखि जमिनमा भएका पानी भएका त्यहाँका रिसोर्सेसहरू सबैमाथि चाहिँ मान्छेले राज्य गर्नुपर्ने, तर मानिसमाथि चाहिँ परमेश्वरले राज्य गर्नुपर्ने थियो। हो कि मान्छेले चाहिँ मान्छेलाई राज्य गर्नुपर्ने होइन, मान्छेलाई चाहिँ परमेश्वरले राज्य गर्नुपर्ने हो। त्यसले गर्दाखेरि यदि हामीले मान्छेलाई डोमिनेट गर्नु सुरु गर्यौँ, डोमिनेट गर्नु सुरु गर्यौँ भने समस्या त्यहाँनिर हुन्छ। अनि चर्चभित्र पनि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ एउटाले अर्कोलाई चाहिँ आफूलाई भन्दा उत्तम सम्झ, महान सम्झ, ठुलो सम्झ भनेको छ। किन भन्दाखेरि चाहिँ we are not born to rule one another. एकले अर्कालाई राज्य गर्नुको लागि हामी जन्मिएको होइन, हामी एक अर्का चाहिँ परमेश्वरबाट राज्य गरिनको लागि जन्मिएको हो। त्यस पछाडि चाहिँ अरू, त्यस पछाडि परमेश्वरले हामीमाथि राज्य गरेको आधारमा चाहिँ अनि त्यस पछाडि पृथ्वीको रिसोर्सेसहरूमाथि हामीले राज्य गर्नु पाउने आधारमा परमेश्वरले तपाईँहरू मलाई सृष्टि गर्नुभएको। त्यही कारणले गर्दा प्रभुले भन्नुभयो पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यस पछाडि सबै कुरा तिमीलाई थपिनेछ, दिइनेछ भनेको मतलब के हो भन्दाखेरि चाहिँ नि, जब परमेश्वरले तपाईँहरू मलाई राज्य गर्नु पाउनुहुन्छ, यो संसारमा भएको थोकहरू अटोमेटिकली तपाईँको राज्यभित्र आइहाल्छ, अटोमेटिकली तपाईँको राज्यको प्रभुत्वभित्र त आइहाल्छ अथवा मेरो प्रभुत्वभित्र आइहाल्छ। समस्या चाहिँ के हो भन्दा हामीले यो पृथ्वीमाथि राज्य गर्नु नसकेको, पृथ्वीको रिसोर्सेसहरूमाथि, सम्पदाहरूमाथि राज्य गर्नु नसकेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले हाम्रो जीवनमा राज्य गर्नु नपाएको कारणले गर्दा हो। अनि मानिसले कतिखेर राज्य, सुन्नुहोस् है, परमेश्वरले चाहिँ मान्छेमाथि राज्य गर्दै गरिराखेको छ भन्ने कुराको चिन्ह चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो असल र खराब छुट्याउने फल बीचमा राखिदिनु भएको थियो। जबसम्म मान्छेले, सुन्नुहोस् है, मान्छेले त्यो फललाई खाँदैन थिए, त्यो फललाई छुँदैन थिए, तबसम्म मानिस चाहिँ परमेश्वरको राज्य अधिकार पनि हुन्थ्यो। किन भनेदेखि त्यो फलमा होइन, परमेश्वरको आज्ञामा चाहिँ जीवन र मृत्यु थियो। फल चाहिँ एउटा नमुनाको रूपमा मात्रै हो। त्यो फल खानु भनेको चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु हो। परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको अधिपत्य अथवा परमेश्वरको राज्यलाई छुनु हो। परमेश्वरको राज्यको सर्वभूतालाई चाहिँ आफ्नो जीवनमा अङ्गीकार नगर्नु हो। परमेश्वरको राज्यलाई चाहिँ के गर्नु हो भन्दाखेरि चाहिँ तपाईँको ममाथिको तपाईँको प्रभुत्व म अस्वीकार गर्छु भन्नु खोजेको।
म माथिको राज्यलाई म आजदेखि उसो अस्वीकार गर्छु भन्नु खोजेको मान्छेले फल खानु भनेको चाहिँ जब उसले फल खायो तब ऊ चाहिँ परमेश्वरको राज्यबाट बाहिर निस्किनु पर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ परमेश्वरले बाहिर निकालिदिनु भयो। अनि त्यस पछाडि चाहिँ आफ्नो सबै कुराहरू चाहिँ मान्छेले आफै जुटाउनु पर्ने भयो। परिश्रम, कडा परिश्रम गर्दा पनि काँडा र सिउडी उमार्ने भयो जमिनले, किनभने ऊ चाहिँ परमेश्वरको राज्यलाई लत्यायो उसले। तर अब फेरि प्रभुले अर्को अफर दिनुभयो, त्यो चाहिँ के भन्दाखेरि फेरि अब यदि तिमीहरू चाहिँ परमेश्वरको राज्य मुनि आउन चाहन्छौ भनेदेखि, परमेश्वरको राज्यलाई आफ्नो जीवनमा ल्याउन चाहन्छौ भनेदेखि चाहिँ नि तिमीहरूले फेरि आदमको समयको आदमको बगैँचालाई तिमीले अनुभव गर्न पाउनेछौ। अटोमेटिकली तिम्रो जीवनमा यो पृथ्वीमा भएका चिजहरूलाई चाहिँ तिमीहरूले के गर्नु पाउनेछ, के गर्न सक्नेछौ, चाहिँ अधिपत्य गर्न सक्ने। त्यसले गर्दा सबै कुरा थपिन्छ भनेको चाहिँ त्यो शर्त हो। त्यही कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँभित्र एउटा लडाइँ भइरहेको छ। हामीले आफै त्यसमा त्यो दिनदेखि उसो सुन्नुहोस् है, त्यो दिनदेखि उसो हामीले सोच्यौँ म मेरो जीवनको राजा हो भन्ने मान्छेले सोचेको छ, आफ्नो मर्जीको मालिक। अनि परमेश्वरले बनाउनु हुँदाखेरि चाहिँ एज अ किङ नेचर, आफ्नै स्वभाव भने आफ्नै स्वरूपमा बनाउनु भनेको चाहिँ मान्छे जन्मिँदाखेरि नै किङली नेचरमा जन्मेको हुन्छ, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्। अनि कतिपल्ट चाहिँ त्यही भएकोले गर्दा छोरी मान्छेले कोही बेला छोरा मान्छेलाई अधीनमा राख्नुपर्छ, कोही बेला छोरा मान्छेले छोरी मान्छेलाई अधीनमा राख्नुपर्छ। तर यहाँनिर के हो भन्दाखेरि चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो काम चाहिँ टोटल्ली परमेश्वरमाथि आफूले आफूलाई अधिपत्य गर्ने हो। अघि जब हामीले हाम्रो श्रीमानलाई अथवा हाम्रो श्रीमतीलाई पनि परमेश्वरले नै अधीनमा गरोस् भन्ने चाहनामा हामी जिउने हो। किनभनेदेखि हामी चाहिँ परमेश्वरले राज्य गरिनुको लागि जन्मिएका व्यक्तिहरू हौँ। परमेश्वरको अधिपत्य हुनुको लागि हामी जन्मिएका हौँ। जब हामी उहाँको अधिकार मुनि आफूले आफूलाई समर्पण गर्छौँ, त्यस पछाडि इभन तपाईँ र मेरो जीवनमा अथोरिटीहरू पनि अथवा अधिकारहरू पनि के हुनु सुरु गर्छ, प्रबल हुनु सुरु गर्छ। अधिकारहरू पनि शक्तिशाली रूपमा बाहिर निस्किन सक्छ। परमेश्वरको अधीनमा बस र दुष्टलाई हप्काऊ भनेको छ। अघि दुष्टलाई डाइरेक्ट हप्काऊ भनेको होइन, परमेश्वरको अधीनमा बस्नेहरूलाई मात्र अथवा परमेश्वरको राज्य आएका व्यक्तिहरूसँग मात्रै दुष्ट आत्माहरू अधीनमा हुन्छन् भन्ने कुरा प्रभुले बार बार भन्नु। यदि त तिमीहरूको छोराछोरीहरूबाट दुष्ट आत्माहरू बसमा पर्छन् भने चाहिँ परमेश्वरको राज्य आएको छ भनेर भन्नुभयो। किन भन्दाखेरि चाहिँ त्यो व्यक्तिहरूको हातमा मात्रै दुष्ट आत्माहरू चाहिँ एउटा काबुमा आउँछ, जुन व्यक्तिहरूले चाहिँ परमेश्वरको अधिकार पनि आफूलाई समर्पण गरेको छ अथवा उसको जीवनमा परमेश्वरको राज्य आएको छ। तपाईँको जीवनमा तपाईँले दुष्ट आत्मा खेद्दाखेरि दुष्ट आत्मालाई काबुमा पार्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले याद गर्नुहोस् कि तपाईँमाथि परमेश्वरले राज्य गर्दै हुनुहुन्छ र तपाईँको काबुमा चाहिँ दुष्ट आत्माहरू आउँदैछ भनेर तपाईँले मैले बुझ्नुपर्छ। संसारमा भएको रिसोर्सेसहरू तपाईँको अधिपत्य हुँदैछ, तपाईँको आवश्यकताको परिपूर्ति गर्नुको लागि अटोमेटिकली विभिन्न तरिकाबाट आइराखेको छ भने तपाईँले बुझ्नुपर्छ मेरो जीवनमा परमेश्वरले राज्य गर्दै हुनुहुँदो रहेछ भन्ने कुरा तपाईँले मैले बुझ्दै जानुपर्ने हुन्छ। र म तपाईँलाई यो कुरामा आग्रह गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म तपाईँलाई अर्को ठाउँमा लान चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ गड्स मास्टरमाइन्ड फर किङडम अथवा राज्यको निम्ति परमेश्वरको योजना। परमेश्वरले कसरी चाहिँ परमेश्वरले आफ्नो राज्य ल्याउनको लागि सुन्नुहोस् है एउटा योजना बनाउनु भयो भन्ने विषयमा अलिकति तपाईँलाई म ब्याकग्राउन्डबाट लान चाहन्छु। पहिलो नम्बरमा के हो भन्दाखेरि चाहिँ परमेश्वरको राज्यको निम्ति परमेश्वरको उच्च योजना। सबैभन्दा पहिलो कुरा चाहिँ के हो, परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभन्छ। उत्पत्ति 1:1 हेर्नु भने आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेको छ। आकाश मण्डल भन्ने शब्द प्रयोग गरिएको छ। आकाश मण्डल भन्ने शब्द चाहिँ प्लुरल हो। त्यहाँ आकाश मण्डल भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ स्वर्गीयहरू र पृथ्वी बनाउनु भयो भन्छ आदिमा। अनि के भन्छ भन्दा दोस्रो नम्बरमा चाहिँ स्वर्गमा चाहिँ स्वर्गीय प्राणीहरू बनाउनु र पृथ्वीमा उहाँले के गर्नुभयो, चाहिँ भौतिक प्राणी बनाउनु भयो। स्वर्गीयको प्राणीहरू सबै आत्मिकहरू छन्, आत्मिक प्राणीहरू, त्यहाँको सबै कुराहरू आत्मिक हो। पृथ्वीको सम्पूर्ण चिजहरू चाहिँ भौतिक भए। अनि दुवैलाई राज्य गर्न थाल्नुभयो, दुवै ठाउँमा प्रभुले राज्य गर्नुभयो। दुवै जग्गामा के भयो भन्दाखेरि राज्य गर्नु चाहिँ पृथ्वीमा मानिसद्वारा र उहाँ स्वर्गमा चाहिँ आफैले राज्य गर्नु सुरुवात गर्नुभयो। अनि यहाँ कुरा के भयो भन्दाखेरि चाहिँ नि त्यस पछाडि के भयो भन्दाखेरि दुवै जग्गामा विद्रोह भयो। हेर्नुहोस् है, स्वर्गमा पनि विद्रोह भयो, पृथ्वीमा पनि विद्रोह भयो। अनि तपाईँले हेर्नुभयो भने यशायाह 14:12 हेर्न सक्नुहुन्छ त्यो स्वर्गमा विद्रोह भएको कुरा। अनि रोमी 3:23 हेर्न सक्छ मानिसले विद्रोह गरेको कुरा। ओके, उत्पत्तिको किताबमा हेर्न सक्नुहुन्छ मानिसले विद्रोह गर्यो। मानिसले कसरी विद्रोह गर्यो? फल खाएर। अघि मैले भने खाएर चाहिँ तपाईँको राज्यको अधिपत्य, तपाईँको वचनको, तपाईँको आज्ञाको अधीन मुनि म हुँदैन भनेर उसले हुँदैन भन्नु, त्यो फल खानु भनेको। सामान्य मान्छेले सोच्छ फल किन राखियो, फल किन राख्नु पर्यो भनेर सोच्छ मान्छेले, होइन? किन त्यो मान्छेले खान्छ भन्ने थाहा थियो परमेश्वरलाई, किन चाहिँ त्यहाँ फल राख्नु पर्यो? फलको सट्टामा अर्कै राखेको भए भने राख्नु त पर्यो। किन भन्दाखेरि आफ्नो राज्य, परमेश्वरले आफ्नो राज्य स्थापना गर्नुभएको हो, अनि त्यहाँनिर केही न केही आदेश त हुनु पर्यो। आदेश नभई त त्यहाँनिर राज्यभित्र त एउटा के हुन्छ भन्दाखेरि संविधान त हुन्छै हुन्छ। राज्य छ भने संविधान बिनाको राज्य हुँदैन। अनि परमेश्वरले आफ्नो संविधान राख्नु भएको थियो। संविधान के हो भन्दाखेरि सबै कुरा तैँले निसङ्कोच रूपमा खानु सक्छस् भनेको राज्य गर्नु सक्छस्, एउटालाई खानु सक्दैनस् भनेको मतलब चाहिँ त्यो के हो, त्यसले मलाई चाहिँ छुनु पाउँदैनस्। अघि सबैलाई चाहिँ तँलाई सबै कुरामाथि तँलाई म राज्य गर्नु दिएँ, अनि तँलाई चाहिँ मै राज्य गर्छु है छोरा भनेर भन्नुभयो। सबै कुरा तेरो इच्छामा चल्नुपर्छ अनि तँ चाहिँ मेरो इच्छामा चल्नुपर्छ है छोरा भनेर परमेश्वरले भन्नुभएको थियो। खासमा आज त्यो अदनको बगैँचामा उहाँले फल राख्नु भएको कुरा चाहिँ अघि। त्यस पछाडि मानिसले पनि विद्रोह गर्यो, स्वर्गमा पनि होइन प्रधान त्यतिखेरको समयमा लुसिफरले विद्रोह गर्यो। अनि त्यो विद्रोह भइसकेपछि के भयो भन्दाखेरि चाहिँ स्वर्गमा चाहिँ होइन, स्वर्गमा चाहिँ बिग्रिएकोलाई उहाँले पृथ्वीमा फ्यालिदिनु भयो। किन भन्दाखेरि चाहिँ पृथ्वीमा चाहिँ प्रमुख व्यक्ति, जो व्यक्ति राजा भनेर परमेश्वरले नियुक्त गर्नुभएको थियो, राज्य गर्नुको लागि परमेश्वरले नियुक्त गर्नुभएको थियो, त्यो व्यक्ति नै बिग्रिए। त्यो व्यक्ति बिग्रिएकोले गर्दाखेरि सारा कुरा नै पृथ्वीको सबै कुराहरू बिग्रियो। इभन बाइबलले भन्छ सृष्टि आफै पनि त्यो व्यर्थको बन्धनमा परेको छ। किन व्यर्थको बन्धनमा परेको छ भन्दाखेरि चाहिँ नि त्यो व्यक्ति जसले अधिकार गर्नुपर्ने हो, त्यो अधिकार गर्नुपर्ने व्यक्ति नै ले नै विद्रोह गरेको कारणले गर्दाखेरि ऊ आफै पनि सक्यो र सृष्टिलाई पनि व्यर्थको बन्धनमा पारे भनेर रोमी 8 अध्यायले तपाईँहरू मलाई बताउँछ। रोमी 8 अध्याय पढ्नुभयो भने त्यो कुरा तपाईँले भेट्नुहुन्छ। सृष्टि आफै पनि व्यर्थको बन्धनमा परेको छ। किन भन्दाखेरि चाहिँ मान्छेले चाहिँ विद्रोह गर्यो, जसलाई चाहिँ परमेश्वरले यहाँनिर के गर्नु को लागि, राज्य गर्नुको लागि बनाउनु भएको थियो। अब मानिसलाई परमेश्वरले त्यो राज्य दिइहाल्नु भएको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि स्वर्गमा चाहिँ एक तिहाई मात्रै बिग्रियो। जसले गर्दाखेरि परमेश्वरले राज्य गर्नु भएकोले गर्दा थोरै भाग चाहिँ बिग्रिएको कारणले गर्दा त्यो बिग्रिएको सबै बिग्रिएको ठाउँमा एकछिनमा पृथ्वी चाहिँ डस्टबिन जस्तै भयो। पृथ्वी चाहिँ डस्टबिन जस्तै भयो। किन भन्दाखेरि चाहिँ स्वर्गमा बिग्रेकोलाई पनि उहाँले पृथ्वीमा फ्याँकिदिनु भयो। पृथ्वी पनि बिग्रेकै थियो, ओके, पृथ्वी बिग्रिएको, त्यो पृथ्वी बिग्रेपछि स्वर्गमा बिग्रेकोलाई पनि उहाँले पृथ्वीमा फ्यालिदिनु भयो। पृथ्वीमा फ्यालिदिएपछि के गर्यो? त्यो पृथ्वीमा फ्यालिदिएकोले अनि त्यस पछाडि त्यसले चाहिँ फेरि पृथ्वीकोलाई बिगार्यो। पृथ्वीकोलाई आएर त्यस पछाडि सबै कुराहरू त्यसलाई पृथ्वीमा बिगार्यो। अनि दुइटै कुरा भइसकेपछि के भयो समस्या भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ के गर्नुभयो, स्वर्ग त क्लियर भयो, ओके, स्वर्ग उहाँ बस्नुहुने स्वर्ग त क्लियर भयो। अब यस पछाडि चाहिँ के हो भन्दाखेरि चाहिँ पृथ्वीमा चाहिँ परमेश्वरले काम सुरुवात गर्नुभयो, होइन। अनि आजसम्म स्वर्ग चाहिँ सुन्नुहोस् है, आजसम्म स्वर्ग चाहिँ पृथ्वीको नमुना भइराख्यो, जसको कारणले गर्दाखेरि चाहिँ स्वर्गको राज्य, स्वर्गको राज्य भन्ने शब्द बाइबलमा प्रयोग गरिएको छ। सुन्नुहोस् है, यो स्वर्गको राज्य भन्ने कुरा चाहिँ र परमेश्वरको राज्यमा के फरक छ भन्ने बाइबलविदहरूको भिन्न भिन्नै अलिकति एउटा यसको सोचहरू छ, यसको डेफिनेसनहरू छ। स्वर्गको राज्य के हो र पृथ्वी अनि परमेश्वरको राज्य के हो भन्दाखेरि स्वर्गको राज्य भनेको चाहिँ स्वर्ग चाहिँ एउटा निश्चित ठाउँलाई मात्रै इङ्गित गर्यो। निश्चित ठाउँ परमेश्वरले राज्य गर्ने ठाउँलाई स्वर्ग इङ्गित गरेकोले गर्दाखेरि चाहिँ एउटा ठाउँ भयो, एउटा नमुना भयो। तर परमेश्वरको राज्य भनेको चाहिँ स्वर्गलाई मात्रै होइन, पृथ्वीदेखि लिएर उहाँले जुन जुन ठाउँमा राज्य आफ्नो विस्तार गर्नुभएको छ यो सबै होल टोटालिटीले चाहिँ परमेश्वरको राज्य भनेर भनिन्छ भन्ने कुरा कतिजना बाइबलविदहरू प्रभुको जनहरूको एउटा विश्वास छ भने कतिजनाको विश्वास चाहिँ स्वर्गको राज्य र परमेश्वरको राज्य एउटै हो भन्ने विश्वास पनि छ। तर म तपाईँलाई के भन्न चाहन्छु, जे विश्वास गरे तापनि विश्वास गरेर मेरो विश्वास चाहिँ के हो भने सायद परमेश्वरको राज्य भनेको चाहिँ एउटा स्वर्ग, पृथ्वी त स्वर्गीय हुन सक्दैन, तर पृथ्वीमा पनि परमेश्वरले आफ्नो राज्य ल्याउनु भएको छ धेरै व्यक्तिको जीवनमा। त्यसै कारणले गर्दाखेरि स्वर्गीयको राज्य र पृथ्वीको राज्य भन्दै गर्दाखेरि, पृथ्वी भन्दै गर्दाखेरि चाहिँ होल टोटल कन्सेप्टलाई परमेश्वरको राज्य अनि स्वर्ग एक्लैलाई चाहिँ स्वर्गीयको राज्य, तर पनि परमेश्वरले नै ती सबै ठाउँमा राज्य गर्नुहुन्छ।
ओके, परमेश्वरले नै सबै ठाउँमा राज्य गर्नुहुन्छ भन्ने कुरा। अनि आजसम्म पृथ्वीलाई तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस् भनेर भन्दै गर्दाखेरि चाहिँ स्वर्गलाई चाहिँ परमेश्वरले नमुना बनाउनु भयो। किनभने स्वर्गमा चाहिँ उहाँले बनाउनु भएको चिज मात्रै बिग्रिएको कारणले गर्दाखेरि चाहिँ सबै कुरा बिग्रिनु पाएन। अनि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, यदि मण्डलीमा पनि यस्तो हुन्छ, परिवारमा बाउ बिग्रियो भने सायद सबै परिवारमा समस्या, आमा बाउ बिग्रियो भने परिवार नै बिग्रिनु सक्ने सम्भावना हुँदो रहेछ। अनि मण्डलीमा पनि हामी अगुवा लिडर्सहरू पास्टरहरू बिग्रियौँ भने सारा मण्डली नै बिग्रिनु सक्ने सम्भावना हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ we need to be very careful. म पनि एज अ पास्टर सेवकाई गरिराखेको 15-16 वर्ष हुँदैछ र हामी एकदमै होसियार हुनुपर्ने रहेछ, किनभने पृथ्वी सबै बिग्रेको चाहिँ त्यहाँको प्रमुख व्यक्ति जसलाई परमेश्वरले स्थापित गरेर अधिकार गर्नुको लागि राख्नुभएको थियो त्यो व्यक्ति नै बिग्रेको कारणले गर्दा सबै कुराहरू बिग्रियो। अर्गनाइजेसनमा पनि हेड बिग्रियो भने सबै बिग्रिँदो रहेछ, राष्ट्रमा पनि प्रमुख बिग्रियो भने खतम बिग्रिने हुँदो रहेछ। त्यसले गर्दाखेरि प्रमुख प्रमुख ठाउँमा चाहिँ सही व्यक्तिहरू हुनुपर्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। अनि गाडीमा चाहिँ ड्राइभर सुत्यो भने सबै पेसेन्जर मर्नु सक्ने सम्भावना हुन्छ। ओके, ड्राइभर तपाईँले हेर्नुभयो भने ड्राइभरले राम्रो गाडी चलाएन भनेदेखि पेसेन्जर जतिसुकै राम्रो बसे तापनि त्यहाँनिर पेसेन्जर चाहिँ एकदम डेन्जरमा जोनमा हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ जहाँनिर चाहिँ प्रमुख व्यक्ति बिग्रेको छैन त्यहाँ जहिले पनि आशा हुँदो रहेछ। यदि हामी लिडर्सहरू चाहिँ के हुन्छ हुने रहेछ भन्दाखेरि चाहिँ कुनै ठाउँमा अलिअलि विद्रोह र बिग्रिए तापनि त्यहाँनिर आशा हुँदो रहेछ। है, त्यहाँनिर आशा हुँदो रहेछ, हामीले त्यसलाई क्लियर गर्न सक्दो रहेछौँ। तर हामी सही व्यक्तिहरू, प्रमुख व्यक्तिहरू चाहिँ हामी सही तरिकाले बसेको छैनौँ भने तपाईँलाई आग्रह गर्न चाहन्छु, ओके, तपाईँलाई आग्रह गर्न चाहन्छु कि हामी जो आमा बाउ भइसकेका छौँ, जो लिडर्सहरू छौँ, विभिन्न अर्गनाइजेसनको अगुवाहरू छौँ, बिजनेस अगुवाहरू छौँ, पास्टर लिडर्सहरू छौँ, गर्दा नै प्रमुख व्यक्ति बिग्रेको कारणले गर्दा नै हाम्रो एउटा के भन्छ सबै कुराहरू चाहिँ बिग्रिन सक्ने सम्भावना हुँदो रहेछ। अब म तपाईँलाई परमेश्वरको योजनाको विषयमा म तपाईँलाई ओटीमा कसरी उहाँले योजना गर्नुभयो, त्यस पछाडि सबै बिग्रेकोहरूलाई फेरि कसरी पुनर्स्थापना गर्ने योजना गर्नुभयो भन्ने ठाउँतर्फ म लान चाहन्छु। र पहिलो नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले पहिलो number God reveal his initiation or desire of rule. पुरानो नियमभरि चाहिँ परमेश्वरले आफ्नो राज्य गर्ने इच्छालाई जाहेर गर्नुभयो। मान्छे बिग्रिसके पछाडि पनि, मान्छे फेरि पतन भइसके पछाडि पनि तिमीहरूमाथि चाहिँ म राज्य गर्न चाहन्छु भनेर उहाँले आफ्नो इच्छा पुरानो नियमभरि प्रकट गर्नुभएको छ। पहिलो नम्बरमा नोआको समयमा उहाँले आफूलाई प्रकट गर्नुभयो। कसरी भन्दाखेरि चाहिँ उहाँको सुरक्षा र प्रबन्धलाई जाहेर गरेर, showing his protection and provision. नोआको समयमा सुन्नुहोस् है, जलप्रलय हुँदै गर्दाखेरि चाहिँ त्यो एउटा जहाजभित्र चाहिँ सबै कुराको प्रबन्ध र सुरक्षा थियो। अनि प्रभुले परमेश्वरले भन्नुभएको कुरा के हो भन्दाखेरि चाहिँ नोआलाई सबै कुरा आज्ञा दिनुभयो। अनि नोआलाई आज्ञा दिनुभएको अनुसारमा नोआले गरे। अनि नोआले परमेश्वरको आज्ञा मुताबिक सबै कुरा गरेको कारणले गर्दाखेरि नोआहरूलाई प्रबन्ध पनि भयो, नोआहरू सुरक्षित पनि भए, नोआ र आफ्नो परिवार। यसको अर्थ हुन्छ यदि परमेश्वरले भनेको मान्यो भनेदेखि परमेश्वरले सबै कुराको प्रबन्ध पनि गर्नुहुन्छ र सबै कुराबाट सुरक्षा पनि गर्नुहुन्छ भन्ने कुरा परमेश्वरले जाहेर गर्नुभयो। भन्नुपर्दा परमेश्वरले भनेको अनुसार गर्नु भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्यलाई मानिलिनु, परमेश्वरको अधिपत्यलाई स्वीकार गर्नु, परमेश्वरको इच्छा र उहाँको प्रभुत्वलाई स्वीकार गर्नु हो। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभएको कुराहरूलाई चाहिँ उहाँले स्वीकार गरेकोले गर्दा उनीहरूको जीवनमा प्रबन्ध पनि भयो, उनीहरूको जीवन सुरक्षित पनि भयो। अर्को नम्बरमा चाहिँ अब्राहमको जीवनमा पनि परमेश्वरले आफ्नो इच्छालाई प्रकट गर्नुभयो, showing his prosperity, protection, prosperity and protection. परमेश्वरले अब्राहमको समयमा सुन्नुहोस् है तिनवटा कुरा उ गर्नुभयो। उहाँले प्रोस्पेरिटी ल्याउनु भयो, त्यहाँदेखि प्रोटेक्सन ल्याउनु भयो, अनि त्यस पछाडि के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले प्रोभिजन पनि दिनुभयो। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि आफ्नो के सन्तान थिएन, त्यो सन्तान पनि उहाँले प्रमिस पनि पुरा गर्नुभयो। ओके, प्रमिस पनि उहाँले पुरा गर्नुभयो। भन्नुको मतलब अब्राहमले परमेश्वरले भनेको माने र अब्राहमको जीवनमा उन्नति आयो। अब्राहमको जीवनमा विभिन्न परिस्थितिमा जाँदाखेरि पनि सुरक्षित भए र त्यस पछाडि परमेश्वरले प्रतिज्ञा गर्नुभएको एउटा छोरो पनि परमेश्वरले अब्राहमलाई दिनुभयो। यसको अर्थ यो हुन्छ कि परमेश्वरको राज्यभित्र उन्नति छ, प्रोग्रेस छ, प्रोस्पेरिटी छ। अनि परमेश्वरको राज्यभित्र के छ भन्दाखेरि चाहिँ सुरक्षा छ। अनि परमेश्वरको राज्यभित्र चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएका कुराहरूको परिपूर्ति। धेरैपल्ट हामीले परमेश्वरको वचन, प्रतिज्ञाको वचनलाई चाहिँ हामी दाबी गरिराखेका हुन्छौँ, क्लेम गरिराखेका हुन्छौँ अनि पुगिराखेको हुँदैन। यो चाहिँ नि क्लेम गरेर मात्रै पाउने कुरा होइन। यो चाहिँ तपाईँ र मैले परमेश्वरको राज्यभित्र आफूले आफूलाई स्वीकार गरिसकेपछि, आफूले आफूलाई समर्पण गरिसके पछाडि पुरा हुने कुरा हो। परमेश्वरले चाहिँ उहाँको अधिपत्यलाई हेर्दै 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 जानुभयो। उहाँको राज्य कतिको मजाले चाहिँ नोह के भन्छ अब्राहमको जीवनमा सेटल भयो भन्ने कुरालाई हेरिसकेपछि मात्रै नोहको जीवनमा, सुन्नुहोस् है, अब्राहमको जीवनमा परमेश्वरले चाहिँ गर्नुभएको प्रतिज्ञालाई पुरा गर्नुभयो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मोसाको जीवनमा तपाईँले मैले हेऱ्यो भने चाहिँ मोसा को समयमा पनि परमेश्वरले आफ्नो राज्यलाई, राज्य गर्ने इच्छालाई प्रकट गर्नुभयो। कसरी भन्दाखेरि चाहिँ showing his great deliverance and guidance to the promised land. प्रतिज्ञाको भूमितर्फ लानुको लागि एउटा छुटकारा र अगुवाईलाई देखाएर, नेतृत्वलाई देखाएर, अनि अर्को नम्बरमा चाहिँ उजाड स्थानभरि उहाँले आफ्नो प्रोभिजनलाई देखाएर म चाहिँ राज्य गर्न चाहन्छु है, मेरो राज्य यस्तो हुन्छ यदि तिमीले मेरो राज्यलाई स्वीकार गर्यौ भने भनेर त्यतिखेर पनि उहाँले एउटा नमुना छोड्नु भएको छ, परमेश्वरको राज्यको नमुना छोड्नु भएको छ। अनि अर्को नम्बरमा त्यस पछाडि राजाहरूको, सुन्नुहोस् है, राजाहरूको राज्यको समयमा जब न्यायकर्ताले राज्य गरिसके पछाडि राजाहरू आउने बेलामा त्यतिखेर चाहिँ परमेश्वरले यो जातिमाथि म राज्य गर्छु भनेर आफ्नो इच्छा प्रकट गर्नुभएको थियो भनेर पहिलो सामुएल 8:1-22 तपाईँले पढ्न सक्नुहुन्छ। किनभने जब इजरायलीहरूले राजा मागे, राजा खोजे, त्यतिखेर सामुएल दुखी भए। सामुएल दुखी हुँदै गर्दाखेरि परमेश्वरले भन्नुभयो, यिनीहरूले तँलाई इन्कार गरेको होइन, तिनीहरूले त बरु मलाई नै उनीहरूको राजा हुनबाट इन्कार गरेका हो भनेर प्रभुले भन्नुभयो। भन्नुको मतलब चाहिँ इजरायलीहरूलाई पछिसम्म पनि परमेश्वरले राजा नदिनु भएको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यसपछि तिमीहरू चाहिँ सुन्नुहोस् है, तिमीहरूलाई चाहिँ म नै राज्य गर्छु है, म नै राज्य गर्छु, तिमीहरूलाई अर्को राजा चाहिँदैन, किनभने तिमीहरूको राजा चाहिँ म नै हो, कुनै मानिसहरूले तिमीहरूलाई म राज्य गरेको चाहदिनँ, तर म नै तिमीहरूलाई डाइरेक्ट राज्य गर्छु भनेर परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुको लागि एउटा इजरायली जातिलाई छान्नु भएको रहेछ। इजरायली जातिलाई छान्नु भएको संसारलाई आशिष दिनु मात्रै होइन, म चाहिँ मानव जातिलाई राज्य गर्न चाहन्छु भनेर इच्छा प्रकट गर्नुको लागि पनि परमेश्वरले इजरायल जातिलाई छान्नुभयो। तर इजरायल जातिहरूले चाहिँ अरू अरू जातिको जस्तै हामीलाई पनि राजा दिनुहोस् भनेर उनीहरूले मागे। किन भन्दाखेरि त्यसको अर्थ यो हुन्छ कि इजरायल जातिमा राजा सुरुवात हुनुभन्दा अगाडिदेखि नै अरू जातिहरूमा राजा थिए। इजरायली जाति मात्रै यस्तो जाति थिए जसलाई चाहिँ पछाडिबाट परमेश्वरले राजा दिनुभयो। अनि किन दिनु कर लाग्यो भन्दाखेरि चाहिँ मानिसले चाहिँ परमेश्वरलाई राजा हुन इन्कार गरेर मानिसहरूले आफैलाई अथवा मानिसलाई नै राजा छाने। त्यसको अर्थ यो हुन्छ कि परमेश्वरलाई मानव जातिले बार बार प्रयास गर्दाखेरि पनि इन्कार गरिराखेको छ। अनि आज पनि त्यो कुराहरू हाम्रो जीवनमा लागू भइराखेको हुन्छ। धेरैपल्ट हामी परमेश्वरको इच्छा र परमेश्वरको वचनको अधीनमा होइन, तर मानिसहरूको अधीनमा, मानिसहरूको सिद्धान्तको अधीनमा, मानिसहरूको विचारहरूको अधीनमा, पापको अधीनमा हामीले धेरैपल्ट आफ्नो जीवनलाई हामी लगाइराखेका हुन्छौँ। र आज पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा राज्य गर्ने इच्छाहरूलाई चाहिँ खोजिराख्नु भएको छ, लगाइराख्नु भएको छ। र आज नयाँ टेस्टामेन्टमा, न्यू टेस्टामेन्टमा पनि परमेश्वरको इच्छालाई हामीले हेऱ्यौँ भनेदेखि हामी के देख्छौँ भन्दाखेरि नयाँ टेस्टामेन्टमा तपाईँलाई म के बताउन चाहन्छु भन्दाखेरि, सायद मैले अलिकति छिटो पो बोल्दैछु कि भन्ने जस्तो लाग्दैछ, अलिकति स्पिड हुँदैछ कि जस्तो लाग्दैछ। मेरो बानी अलिकति स्पिड बोल्ने भएको छ, यो जुममा रेस्पोन्स हुँदैन, सरर बोलेको बोलेकै गर्नुपर्ने हुँदा कोही कोही बेला अलिकति छिटो हुँदो रहेछ, म माफ चाहन्छु। कङ्ग्रिगेसनमा हुँदाखेरि चाहिँ कङ्ग्रिगेसनसँग हालेलुया, प्रेज the lord सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भन्दै बोलेको कारणले गर्दा अलिक ढिलो हुने। अनि यहाँ चाहिँ एकहोरो आफू मात्रै बोल्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ कोही कोही बेलामा स्पिड बढ्दो रहेछ, त्यसमा म एकदमै क्षमा चाहन्छु। कि म एकदमै क्षमा चाहिराखेको छु, तपाईँले ध्यानसँग सुनिराख्नु भएको म देखिराखेको छु। परमेश्वरले तपाईँलाई धेरै मात्रामा आशिष दिउन्। कि नयाँ टेस्टामेन्टमा, नयाँ नियममा चाहिँ परमेश्वरले कसरी चाहिँ आफ्नो राज्य गर्ने इच्छालाई प्रकट गर्नुभयो भन्दाखेरि चाहिँ नि, God reveal his kingdom work by, कसरी चाहिँ देखाउनु भयो भन्दाखेरि declaring and preaching that kingdom of God is at hand. तपाईँले हेर्नुभयो भने मत्ती 10:7 हेऱ्यो भने चाहिँ परमेश्वरको राज्य नजिकै छ भन्दै प्रचार गर्नु लगाउनु भयो र प्रभु येशू ख्रीष्ट स्वयंले पनि परमेश्वरको राज्यको विषयमा प्रचार गर्नुभयो।
अनि सुन्नुहोस् है, परमेश्वरको राज्यको प्रचार गर्न सुरुवात गर्नुभयो येशू ख्रीष्टले। उहाँको प्रचार, सुरुको प्रचारै परमेश्वरको राज्यको विषयमा छ। पश्चाताप गर, परमेश्वरको राज्य नजिकै छ। नयाँ नियममा आएर अथवा यो न्यू एरामा प्रभु स्वयं ख्रीष्ट येशू आउनुभएछ। हुन त नयाँ नियम भनेको चाहिँ क्रुस पछाडिदेखि चाहिँ सुरुवात हुन्छ। येशू ख्रीष्ट स्वयं पनि व्यवस्थाकै अधीनमा हुनुहुन्थ्यो, व्यवस्थाकै अधीनमा रह्यो। तर नयाँ नियमको छायाको रूपमा प्रभुले नयाँ नियमलाई त्यसलाई प्रकट गर्न सुरुवात गर्नुभएको छ। उहाँ आउनु भएपछि परमेश्वरको राज्यको विषयमा प्रचार गर्न सुरुवात गर्नुभयो। सुन्नुहोस् है, परमेश्वरको राज्यको विषयमा प्रचार सुरुवात गर्नुभयो। अर्को नम्बरमा परमेश्वरको राज्यको विषयमा प्रचार गर्न लगाउनु भयो अनि शिक्षा पनि दिन लगाउनु भयो, प्रार्थना गर्न लगाउनु भयो र शिक्षा पनि दिनु, प्रचार मात्रै होइन, उहाँले विभिन्न दृष्टान्तहरूबाट परमेश्वरको राज्यको विषयमा सिकाउन थाल्नुभयो। अघि मैले हेरेँ, तपाईँलाई पढेको छु मत्ती 6:9 अनि मत्ती 13:44-47 हेर्नुभयो भने तपाईँले परमेश्वरको राज्यको विषयको शिक्षा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। परमेश्वरको राज्यको विषयको शिक्षाहरू त्यहाँनिर विभिन्न दृष्टान्तमा तपाईँले पाउनुहुन्छ। अर्को रूपमा तपाईँले यहाँनिर कहाँ जानु छ भन्दाखेरि चाहिँ अनि नयाँ नियममा तपाईँले हेर्नुभयो भने चाहिँ being in the heart or spirit person of human being, okay, beginning in the heart or spirit person in human being भन्नु मतलब उहाँले आफ्नो राज्य चाहिँ सुन्नुहोस् है, मानिसको हृदयबाट अथवा मानिसको आत्माबाट सुरुवात गर्नुभयो, जुन चाहिँ स्पिरिचुअल किङडम हो। उहाँले प्रचार मात्रै गर्नु भएन, उहाँले परमेश्वरको राज्यलाई सुरुवात गर्नुभयो। त्यो चाहिँ केबाट भन्दाखेरि चाहिँ उहाँ मानिसको हृदयबाट अथवा मानिसको आत्माबाट, मानिसको आत्माबाट यो कुरा सुरुवात गर्नुभयो। ओके, मानिसको आत्माबाट यो कुरा सुरुवात गर्नुभयो। अर्को नम्बरमा showing the example of the kingdom of darkness for 7 years. अनि परमेश्वरले राज्यको नमुना दिँदै गर्दाखेरि चाहिँ दुष्टले संसारमा राज्य गर्यो भने के हुन्छ भनेर परमेश्वरले 7 वर्ष चाहिँ दुष्टको हातमा सुम्पिदिनु भएको छ। आगामी दिनहरूमा त्यो ट्रिबुलेसनको समयमा, कष्टको समयमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ 7 वर्ष तपाईँले के भन्छ दानियल 12:11 तपाईँले हेर्न सक्नुहुन्छ, प्रकाशित वाक्यमा तपाईँले हेर्न सक्नुहुन्छ। 7 वर्षको सङ्कटको बेला तपाईँ 7 वर्षको कुरा तपाईँले देख्नुहुन्छ। त्यो 7 वर्ष चाहिँ के हो भन्दाखेरि चाहिँ, किन 7 वर्ष दियो भन्दाखेरि चाहिँ let the people see the kingdom of darkness, अन्धकारको राज्य चाहिँ कस्तो हुन्छ भनेर मान्छेले देखुन् भनेर यो संसार नै दुष्टको हातमा 7 वर्ष सुम्पिदिनु भएको छ, ताकि यो कुरालाई देखेर मान्छेले चाहिँ कम्पेरिटिभली चुन्न सकुन्, ओके, यसरी दाँचेर चुन्न सकुन्। अहिले पनि यो संसारमा दुइटै राज्यलाई प्रभुले हुन दिनुभएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ कम्पेयर गरेर मान्छेले छानुन्, कम्पेयर गरेर मान्छेले चिनुन् भनेर चाहिँ परमेश्वरले चाहिँ यो कुरा दिनुभएको हो। अनि अर्को नम्बरमा चाहिँ फेरि परमेश्वरको राज्य कस्तो हुन्छ भनेर चाहिँ परमेश्वरले फेरि 1000 वर्षको राज्य दिनुभएको छ। सुन्नुहोस् है, 1000 वर्षको राज्य दिनु। कतिजना बाइबलविदहरूले डिफ्रेन्ट डिफ्रेन्ट विश्वास गर्छन्, 1000 वर्षको राज्य छैन, यो चाहिँ एउटा शाब्दिक मात्रै हो भनेर विश्वास गर्ने बाइबलविदहरू पनि हुनुहुन्छ। तर म चाहिँ र बाइबललाई यो कुरालाई चाहिँ म लिटरली बुझ्छु। कतिवटा कुरा लिटरली बुझ्नुपर्ने चाहिँ लिटरली बुझ्छु। जस्तो रूपमा येशू ख्रीष्टको क्रुसीकरण लिटरली बुझ्नुपर्ने थियो, लिटरली बुझ्यो। येशू ख्रीष्टको कष्ट लिटरली बुझ्नुपर्ने थियो, लिटरली बुझ्यो। येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, त्यसलाई हामीले लिटरली बुझ्नुपर्छ। हाम्रो पुनरुत्थान हुन्छ, त्यसलाई हामीले लिटरली नै बुझ्नुपर्छ। र परमेश्वरको 1000 वर्षको राज्यलाई पनि हामीले प्रकाशित वाक्य अनुसारमा हामीले लिटरली नै बुझ्नुपर्ने हुन्छ। र यो लिटरल राज्य सुन्नु चाहिँ, यो 1000 वर्षको राज्य चाहिँ किन लिटरल बुझ्नुपर्छ भन्दाखेरि चाहिँ त्यो राज्य चाहिँ अहिले नै हो, आइसक्यो भनेर कतिले भन्छ, तर यो कुरा होइन भनेर म कसरी भन्छु भन्दाखेरि चाहिँ सुन्नुहोस् है, यो कुरा होइन भनेर चाहिँ म कसरी भन्छु भन्दाखेरि चाहिँ होइन, अहिले युद्धहरू मान्छेले बिर्सेको छैन। यो परमेश्वरको 1000 वर्षको राज्यमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ युद्धहरू गर्न छोड्छ, मान्छेले युद्ध गर्दैन। फेरि पनि यरूशलेममा चाहिँ बलिदानहरूको प्रथाहरू सुरुवात हुन्छ, कतिवटा कुराहरू त्यो बाइबल भन्छ कि बाइबलमा लेखेको छ त्यो कुराहरू। अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ इजरायल चाहिँ राजधानी हुन्छ संसारमा, अहिले राजधानी भएको छैन इजरायल। अर्को नम्बरमा के हुन्छ लिटरल कुराहरू त्यहाँनिर। अर्को नम्बरमा के छ भन्दा 1000 वर्षको राज्यमा चाहिँ उहाँसँगै दुःख भोग्नेले राज्य गर्छ, उहाँसँगै दुःख भोग्नेले अहिलेसम्म राज्य गरेको छैन, अघि उहाँसँगै दुःख भोग्ने दुःखै भोगिरहेको छ अहिलेसम्म, ओके, यो चाहिँ राज्य सुरुवात भएको छैन। अर्को सन्दर्भमा भन्ने हो भनेदेखि चाहिँ के हो भन्दाखेरि चाहिँ के भन्छ, सबै क्षेत्रहरूमा परमेश्वरले उन्नति दिनुभएको छैन। यो सबै कुराहरू चाहिँ यो उन्नतिमा गइसकेको छैन, संसार विभिन्न कुराहरूबाट गइराखेको छ। त्यसले सबै कुराहरू हेर्दाखेरि 1000 वर्षको राज्य आउनु बाँकी छ। त्यो 1000 वर्षको राज्य भनेको सुन्नु चाहिँ म पछि अलिकति तपाईँलाई यसमा तपाईँलाई गर्न चाहन्छु। 7 वर्षको ट्रिबुलेसन पछाडि चाहिँ जब ख्रीष्ट येशू यो पृथ्वीमा आउनुहुन्छ उहाँको सन्तसँग, त्यस पछाडि 1000 वर्षको राज्य सुरुवात हुन्छ।
अनि 1000 वर्षको राज्यको अन्तिममा फेरि संसारभरिको मान्छेहरूले एकपल्ट फेरि विद्रोह गर्छ र इजरायलीहरूलाई घेर्छ। इजरायललाई घेरिसकेपछि स्वर्गबाट चाहिँ, सुन्नुहोस् है, स्वर्गबाट चाहिँ आगो झरेर चाहिँ त्यो सबै विद्रोहीहरूलाई मार्छ र अन्तिममा फेरि सेतो सिंहासनको न्याय हुन्छ, व्हाइट थ्रोन जजमेन्ट, सेतो सिंहासनको न्याय हुन्छ। त्यस पछाडि चाहिँ परमेश्वरको अनन्तको राज्य सुरुवात हुन्छ। त्यहाँदेखि चाहिँ 1000 वर्ष कुनै के वर्ष हुँदैन, अनन्तदेखि अनन्तसम्म त्यो कुराहरू भइरहेको छ। त्यसलाई चाहिँ 1000 वर्षको राज्य भनेर त्यस पछाडि चाहिँ, अनि त्यस पछाडि सुन्नुहोस् है, त्यो 1000 वर्षको राज्य अन्तिममा चाहिँ संसारभरिको सबै मान्छेको चाहिँ न्याय हुन्छ। सबै त्यो चाहिँ आफ्नो आफ्नो काम अनुसारको न्याय हुन्छ, आफ्नो आफ्नो काम अनुसारको न्याय हुन्छ। त्यो चाहिँ आफ्नो आफ्नो कामको अनुसारको। अनि त्यहाँ भनेको छ जीवनको पुस्तकमा नाम हुन भएकाहरू सबै नर्कमा जान्छ। अब तपाईँ र मेरो चाहिँ के कहाँ कुन पुस्तकमा छ भन्दाखेरि चाहिँ सुन्नुहोस् है, थुमाको जीवनको पुस्तकमा नाम छ तपाईँ र मेरो जीवन, तपाईँ र मेरो चाहिँ थुमा पुरानो नियमको मानिसहरूकोमा चाहिँ जीवनको पुस्तक भन्छ, जीवनको पुस्तकको कुरा छ। अनि फेरि पछि येशू ख्रीष्ट 1000 वर्षको राज्यमा त्यहाँदेखि अरू अरू मान्छेहरूको जीवनमा पनि जीवनको पुस्तकमा को कसको नाम छ चाहिँ, नाम छ कि छैन भन्ने कुरा चाहिँ आफ्नो आफ्नो काम अनुसार हुँदो रहेछ, आफ्नो आफ्नो काम अनुसारको न्याय भयो भनेको छ। तर थुमाको जीवनको पुस्तकमा नाम चाहिँ भएको नाम चाहिँ आफ्नो आफ्नो काम अनुसारको होइन। थुमाको जीवनको पुस्तकमा चाहिँ विश्वास आधारमा हुन्छ। येशू ख्रीष्टलाई को कोले विश्वास गरे कि गरेन भनेको शर्तमा चाहिँ थुमाको जीवनको पुस्तकमा नाम हुन्छ। अघि जीवनको पुस्तक र थुमाको जीवनको पुस्तक दुईटा अलग अलग हो भनेर तपाईँले विचार गर्नुपर्छ। अनि तपाईँ र मेरो चाहिँ जो येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्तिहरू चाहिँ अगाडि नै ऱ्याप्चर हुँदाखेरि अगाडि नै पुनरुत्थान भइसकेको हुन्छ, 1000 वर्षको राज्यभन्दा अगाडि नै तपाईँ र मेरो पुनरुत्थान भइसकेको हुन्छ। र हामी चाहिँ कहिल्यै पनि नमर्ने ठाउँमा, कहिल्यै पनि नमर्ने जीवनमा हामी सरिसकेका हुन्छौँ, कहिले पनि नमर्ने जीवनमा सरिसकेका हुन्छौँ। यहाँ पृथ्वीमा दुई खालको मान्छेहरू त्यतिखेर, त्यो चाहिँ के भने एक किसिमको मानिसहरू चाहिँ पुनरुत्थान भएका मानिसहरू जो चाहिँ कहिले पनि मर्दैन, जो चाहिँ स्वर्गदूत जस्तो भइसकेको हुन्छ, जसले विवाहबारी गर्दैन। तर अब संसारमा अलिकति रहिएका व्यक्तिहरू हुन्छ, सबै प्रभुको दिनसम्म मर्दैन। केही व्यक्तिहरू भेडा राष्ट्र र बाख्रा राष्ट्रको कुरा गरेको छ त्यहाँनिर। भेडाहरू भनेको चाहिँ तिनीहरू हुन् जसले चाहिँ 7 वर्षको सतावटमा इजरायलीको पक्षमा इजरायलीको सुधि लिन्छ, इजरायललाई जोगाउने काम गर्छ। बाख्राहरू भनेको तिनीहरू हुन् जोहरूले चाहिँ 7 वर्ष इजरायलीहरूलाई सताउने गर्छ, उनीहरूलाई चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ। तर त्यस पछाडि इजरायलको सुधि लिने राष्ट्रहरूलाई चाहिँ परमेश्वरले फेरि रिवार्ड दिनुहुन्छ। अनि त्यो केही रहिएको व्यक्तिहरूबाट फेरि पृथ्वीमा सन्तानहरू फैलिएर जान्छ। अनि दुई किसिमका मानिसहरू त्यहाँनिर हुन्छन्। एउटा चाहिँ तपाईँ र म जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ, उहाँसँगै दुःख भोगेर उहाँसँगै राज्य गर्नुको लागि बौरी उठेकाहरू छन्। अरू व्यक्तिहरू चाहिँ त्यहाँनिर बेनिफिट भएका व्यक्तिहरू, त्यहाँनिर आफ्नो के भन्छ, त्यहाँनिर त्यो राज्यको बेनिफिट लिनको लागि भएका व्यक्तिहरू जो चाहिँ वृद्ध भएर तपाईँले हेर्नुभयो भने त्यो चाहिँ यशैया 32 तपाईँले देख्नुहुन्छ, यशैया 66 तपाईँले देख्नुहुन्छ, त्यो पुरानो नियममा पनि लेखिएको छ अनि नयाँ नियममा पनि प्रकाशित वाक्य तपाईँले देख्नुहुन्छ त्यो राज्यको विषयमा, त्यो 1000 वर्षको राज्यको विषयमा त्यहाँनिर लेखिएको हामी पाउँछौँ। र बादमा समय भयो भने म तपाईँलाई केही कुरा पढेर पनि सुनाउँछु। म अहिले अलिअलि इन्ट्रोडक्सन दिँदैछु। अनि ultimate entrance of eternal kingdom, अनि त्यस पछाडि अन्तिममा गएर चाहिँ अनन्तको राज्यसँग प्रवेश गर्ने कुरा चाहिँ तपाईँले प्रकाशित वाक्य 21 को 1 देखि 27 सम्म देख्नुहुन्छ। अल्टिमेटली परमेश्वरको राज्यभित्र इन्ट्रान्स गर्ने चाहिँ कतिखेर भनेर त्यहाँनिर तपाईँले देख्नु भएको छ। यसरी तपाईँले हेर्नुभयो भने परमेश्वरले आफ्नो इच्छालाई प्रकट गर्नुभएको छ। भोलि अब म तपाईँहरूलाई difference between church and kingdom, परमेश्वरको राज्य र मण्डलीको फरक विषयमा होइन, अनि त्यस पछाडि present focus of the church, मण्डलीको प्रेजेन्ट फोकसको विषय भोलि अरे अब अर्को हप्ता म यो कुराहरू तपाईँको बिचमा ल्याउने छु। र परमेश्वरले तपाईँहरू हामी सबैजनालाई आज चाहिँ 8 बजीसम्मको सङ्गति भएको छ, 2 मिनट धेरै पनि गएको छ। र परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त प्रशस्त आशिष दिउन्। मैले समयमा छोडिनँ भने अर्कोपल्ट तपाईँलाई आउनु मन लाग्दैन होला, त्यसले गर्दा म समयमा नै तपाईँलाई छोड्न चाहन्छु। र इन्ट्रेस्टिङ कुराहरू अब भित्र पस्दै जानेछ र परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँहरू प्रार्थनाको साथमा आउनुहोस्, म पनि प्रार्थनाको साथमा आउँछु। र म आशा गर्छु परमेश्वरको राज्यलाई बुझिसक्दाखेरि तपाईँले अर्को एउटा आयामलाई भेटाउनुहुनेछ परमेश्वरको राज्यमा। र परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। सबैजनालाई जय मसीह, धन्यवाद। रुबेन दाजुलाई पनि धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय मसीह।